यो प्राय हुने खालको घटना हुने के,
हजुर
एउटाले स्वीकार गर्न खोजेको चिज
हजुर,
अर्काका हातमा पर्न सक्छ भनेको नि।
हो नि, एकदम हो। हिजो
अब हेर्दै जानुहोस् परिस्थिति के के हुँदै जान्छ। अब यहाँ मान्छेहरूका विभिन्न प्रमाण खोजिँदैछन्, को के हो भनिँदैछन्, जिम्मा दिएकाहरू त्यो सबै कुराले देखाउँछ त्यस्तो।
है, हिजो के भन्नुभएको थियो, हिजो हजुरले के भन्नुभएको थियो, के भयो होइन?
हाम्रो किशनजीको हातबाट गिरिजाबाबुको हातमा सत्ता जानले मुलुक यो ठाउँ पुग्यो,
हजुर हजुर हजुर, एकदम एकदम हजुर।
त्यो कुरा बुझ्नु होला। सुरुमा यदि किशनजी 5 वर्ष प्रधानमन्त्री भएको भए यो मुलुक छुट्टै बाटोमा जान्थ्यो। त्यसका विभिन्न कारण छन्। छिमेकीले पनि चाहन्न थियो होला, गिरिजाबाबु अनेक गरेर यहाँबाट मान्छे खोजेर लाएर त्यसपछि तपाईँको त्यसमा सबभन्दा बढी खेल खेल्ने मान्छे को भन्दा त्यो के केशव स्थापित भन्ने छैन
हजुर हजुर, त्यो पूर्व मेयर।
हो, त्यसले पद्मालाई यसो भने उसो भने भनेर त्यो रगतमा उसले उसका फोटोहरूमा उसको पर्चाहरू छ नि, पर्चामा सबै रगत छ्यापेर काङ्ग्रेसले गर्यो यो भनेर रातारात त्यति गरेर तपाईँको किसुनजीलाई बदनाम गराएर गरेको।
हजुर हजुर।
पछि आफैले मैले त पार्टीले बहुत गल्ती गरेको छु, मैले उसलाई जिताउनुलाई यसो गरेँ भने आफै पनि बोल्यो कि।
अब
अहिले ठ्याक्कै त्यही कुरा उसले के बोल्दैछ केशव स्थापितले भने गगनलाई बदनाम गर्नको निमित्त त्यो बाख्रे साख्रे भनेर सबै साजिस गर्ने मान्छे त्यही हो। अहिले उसले नै बोलिरहेको छ मैले गल्ती गरेँ, गगन त्यस्तो मान्छे होइन भनेर।
भन्नाले उसले पर्दा पछाडिबाट खेल खेलिराखेको छ।
त्यहाँ यस्तो यस्तो हुन्छ कि हो त। त्यो त पर्दा पछाडिबाट मान्छेहरूले कसले के खेल खेल्छ भन्ने कुरो बडा कठिन हुन्छ।
ए हजुर
अब तपाईँ हेर्नुहोस् त बिचरा त्यो निरज ढुङ्गाना भन्ने मान्छेको, त्यसले दुई तिनजना साथी भएर एक ठाउँ बसेर यो त अति भ्रष्टाचार भयो, त्यसमाथि त्यो व्यापारी रहेछ, अनलाइन व्यापार गर्दो रहेछ।
हजुर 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 हजुर, हजुर
अनलाइन व्यापार त यो भएपछि त बन्द भयो,
हजुर हजुर,
यसको त विरोध गर्नुपर्छ भने तिनजना भएर योजना बनाए।
हजुर,
अनि म्यासेज हाले भाइ, उसले म्यासेज हालेपछि अब भोलिपल्ट आन्दोलन गर्दा माइतीघर जाम कति आउँछ नि भनेर निस्कँदा त ऊ आउँदा माइतीघर ठेलिएर उसले आफ्नो अनुहार अगाडि देखाउनु भएन। ऊ एउटा व्यापारी थियो, अब उसको विरुद्धमा मान्छे सबै आएछ, उसलाई चित्त बुझ्यो, उसलाई केही हुनु थिएन, ऊ गएर घर बस्यो।
अजिब छ, अजिब छ।
अरू यहाँ उठ्ने कोही मऱ्यो, कोही के के गरे होइन।
हजुर हजुर।
अहिले ऊ आज मेरो त केही थिएन, यही कारणले मैले यसो गरेको, म त मलाई केही बन्न थिएन, म आफ्नो व्यवसाय गर्ने उतै फर्केँ म भन्छ। अहिले स्ट्याटस लेखेको छ, बोलेको पनि छ भने अब के के हुन्छ भनेर।
अनि त्यो हजुर अस्ति हजुरले पोखेको आक्रोश के भयो अहिले आएर? ल हेर्नुहोस् त, त्यो आक्रोश त हजुरको भित्रको सत्य थियो नि, परमेश्वरले बोलेको सत्य थियो नि त।
अनि अनि त्यस्तो कुरा
त्यो त म पनि बुझ्छु नि त, हजुर पनि टुरो हो, म पनि टुरै हो नि, मैले पनि बुझ्छु नि कुरा त।
आज के देखियो भन्ने त मैले त्यो दिन भने नि, यो सुतिला मान्छे हाबी हुन्छन्, होसियार हुनुपर्छ भनेर बिपीले भनेको कुरा कहीँ चलिरहेको भएको हो कि अहिले भनेर मैले शेखरजीको अगाडि बोलेको थिएँ नि।
हजुर बोल्नुभएको थियो हो त नि।
कति दिनमा रिजल्ट आयो भन्ने त
म अब प्रत्यक्ष म त
त्यो नेताहरू सीमित मान्छेको कुरामा गुमराहमा पर्दा
भन्नु एकदम एकदम एकदम।
त्यसले गलत कुराहरू हुन्छ कि।
अब
मलाई के थाहा छ भने मलाई धेरै पटक तपाईँलाई मैले बताउनु
हामी नेपाली काङ्ग्रेस र नेवीसँग किन भएको बुवा? हिजो बिपीले फाटेको टोपी र टालेको भोटो लगाउने कृषक नै नेपाली काङ्ग्रेसका ऊर्जा हुन् भनेर महामानव बिपी कोइरालाले भने भनेर पो हामी गरिबको छोराहरू नेपाली काङ्ग्रेसमा गएको हो नि। त्यत्रो होली वाइन, त्यत्रो करोडको होली वाइन खाने ठाउँमा हाम्रो काङ्ग्रेस हुन् भनेर गएको त होइन नि त।
हजुरले भने भनेर सुन, तपाईँले एकछिन सुन्नु हो होइन, सुन्नु न, तपाईँले त्यो भनेको सुन्नुभयो होइन, मैले मेरो आँखाले देखेको बताइदिन्छु तपाईँले।
हजुर भन्नु न।
म 48 सालमा नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि भएको
हजुर,
2048 सालमा कङ्ग्रेस भर्खर सत्तामा गएको थियो, गिरिजाबाबु प्रधानमन्त्री हुनुभएको थियो, 3-4 महिना भएको थियो उहाँ प्रधानमन्त्री भएको।
48 सालमा उहिले। हजुर हजुर
त्यति बेलै त्यहाँ कलबलगुडीमा महाधिवेशन थियो र त्यो महाधिवेशनमा महाधिवेशन प्रतिनिधि भएर म जाने पाएको थिएँ।
हजुर हजुर
जाँदा त्यो मञ्चमा
हजुर
कुङसार हेमराङ भन्नेको लोग्ने शासनलाई त्यहाँ राखिएको थियो।
हजुर
त्यो कस्तो मान्छे हो भने निराक्षर मान्छे, सुकमवासी, बस्ने बास पनि नभएको, सन्तान पनि नभएको।
हजुर हजुर हजुर।
किसुनजीहरूले, किसुनजी गणेश महानहरूले त्यो मान्छेलाई मञ्चमा राखेर कार्यक्रम गर्नुभएको थियो।
ए अँ
बिपीले त झुटो टोपी आदि भनेको के हो भनेदेखि हाम्रो लक्ष्य भनेको विपन्नहरूलाई सम्पन्न बनाउने हो, त्यसले हाम्रो योजना बनाउने बेलामा हलो जोतेको किसान र टोपीको चौघेरो मात्रै लगाएको, माथिको नभएको त्यस्तो टोपी लगाएका गरिब किसानको फोटो अघि राखेर योजना बनाऊ, किनभने तिनलाई सम्झेर योजना बनाएपछि तिनलाई छोइन्छ।
हो। हजुर। हजुर। हजुर हजुर।
त्यो वर्गमा लक्ष्य त हाम्रो लक्ष्य भनेको त्यो हो।
हो हो।
एउटा कुरा।
हजुर।
दोस्रो के भन्नुभएको छ, गाउँको विकास मुलुकको विकास हो, सहरको विकास मुलुकको विकास होइन।
हजुर।
यो दुईटा कुरा मात्रै सम्झिनुहोस् त।
होइन। अनि
आज विकास सहरीकरण भयो, सुविधा सहरीकरण भयो, त्यही सहरीकरण भएको गाउँकरण नभएर गाउँमा सुविधा पुर्याउने काम नभएको हुनाले युवाहरू पलायन भयो।
हजुर। भयो। हजुर हजुर हजुर। हजुर।
हाम्रो बच्चाले आफ्नो घरबाट गएर पढ्नको लागि राम्रो स्कुल पाएन, उसले रोजेको विषय पढ्न पाएन, बाबुआमाले पनि ठिकै भन्यो यसले राम्रो पढ्छु भन्यो भनेपछि ऋणदान गरेर भए पनि उसलाई
पाएन। हजुर। हजुर।
कसैले पोखरा पठाए, कसैले काठमाडौँ पठाए।
हजुर हजुर।
जब घर छाड्यो नि उसले त्यहाँ के देख्यो, यहाँलाई पढ्न जाँदा के देख्थ्यो, ऊ फर्केर आउँथ्यो घरै देख्थ्यो हो, घरको वातावरण देख्यो, छिमेकको वातावरण देख्थ्यो, उसको मन त्यसैमा भुल्थ्यो।
हजुर। हजुर हजुर। हजुर। हजुर।
तर त्यहाँबाट बाहिर गएपछि के भयो, कार चढेको मान्छे देख्यो, बुलेट मोटरसाइकल चढेको देख्यो होला, अरू कुरा गरेको देख्यो होला, आफ्नो पनि महत्त्वाकाङ्क्षा बढ्यो होला होइन।
हजुर।
अनि साथीहरूसँग अरूसँग कुरा गर्दा पनि हाई लेभलका होइन हाइफाईका कुराहरू सुन्यो, अनि उसको के भयो, यहाँ वितृष्णा भयो, गाउँसँग वितृष्णा भयो नि त।
हो एकदम। हजुर हजुर। एकदम वितृष्णा भयो।
त त्यसै त्यही वितृष्णाले तपाईँको उसले विकल्प खोज्यो।
हजुर।
जब मान्छेले केही कुराको चाहना राख्छ त्यो कतिको त एक दिन त पुरा हुन्छ नि त।
हजुर हजुर। हो एकदम हो नि।
त्यो कुरा नै त पलायन गरेको, त्यो कुरालाई अहिले पनि त्यो कुरा गरेन भनेदेखि यस्ता गफले केही पनि हुन्न।
हो हो।
जिएनजी कुनै यो अहिले के भ्रम छ, यो भ्रम तपाईँ एउटा जिएनजी भनेको with GNG, GNG one generation, एउटा पुस्ता हो नि।
एउटा पुस्ता हो, एउटा पुस्ता हो।
जिएनजी भनेको एउटा पुस्ता हो, त्यो कसको हो?
हो हो। त्यही त।
त्यो काङ्ग्रेसको पनि हो, एमालेको पनि हो, माओवादीको पनि हो, मुलुकको हो।
मुलुकको हो, राष्ट्रको हो।
हो, त्यो उमेरको पुस्ता भनेको जसलाई समर्थन गरे पनि त्यो पुस्ता त के अरे मुलुकको पुस्ता हो नि त।
एकदम।
अनि त्यहाँ सडकमा 2-4 हजार निस्किँदा बित्तिकै त्यो जेएनजी पुस्ता सबै त्यही सडकमा गयो। अब यो कसैसँग पनि सम्बन्धमा छैन।
त्यही त।
तपाईँको घरमा पनि जेएनजी होला, मेरो घरमा पनि जेएनजी होला, अरूको घरमा पनि जेएनजी छ, हो कि होइन?
किन नहुने? एकदम।
जेएनजी के हो? अनि जेएनजी अब जेएनजीले यतिको कुरा गर्यो, ल ठिक छ, भ्रष्टाचारको विरुद्धमा आवाज उठायो,
हजुर हजुर।
त्यो राम्रो कुरा हो।
हजुर।
तर कहाँ सुरु भयो? 23 गते नै यिनीहरूको विरुद्धको साजिस सुरु भयो।
हजुर।
होइन भने त्यो दिन त्यतिजना मान्छे मार्नै हुन्न, टाउका गोली हान्नै हुन्न।
टाउका गोली हाल्ने त कानुनै छैन नि।
अनि कानुनको कुरा सोध्नु, यिनी त्यहाँ इनिसिएसन हो क्या,
हो हो हो।
त्यो इनिसिएसन हो।
हजुर।
त्यो गरिदिएर तपाईँको 23 गते पुलिसले टाउको टाउकोमा गोली हानेर मान्छे मार्ने, 24 गते सिंहदरबार चल्दाखेरिमा सेनाले हात खडा गर्ने।
मार्ने। हजुर।
आज सबै जिम्मा लिएर
हजुर।
सरकार गठनदेखि लिएर जेएनजी पुस्तालाई पनि सम्हाल्ने जिम्मा सेनाले सिंहदरबार जोगाउन सक्दैन। केही चाहिन्न, गेटमा बसेर बाबु हो, यो हाम्रो सम्पत्ति हो, अनि यहाँ दस्तावेजहरू छन् होइन, यी दस्तावेज गयो भने हाम्रो धेरै कुरा चाहिन्छ, बदमासलाई कारवाही गर्न पनि तिम्रो इच्छा पुरा गर्न त यहाँ भएको चिज चाहिन्छ नि, त्यसैबाट हो नि गर्ने भनेर थोरै धैर्यता लिएर सम्झाएको भए त्यो पुस्ताले मान्थ्यो नि।
सब। हजुर। हजुर हजुर। हो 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 हो। हो हो हो। त्यो कमजोरी भयो सेनाको कमजोरी, त्यहाँनिर सेनाको कमजोरी चुक्यो।
तर त्यहाँभित्र के भयो त? इन्टेन्स ल ल कमजोरी होइन, हाम्रो मुलुक नेपालको सेना सबभन्दा बेइमान।
चुक्यो तिनीहरू। ए
हिजो सेनाले हिजो तपाईँको तत्कालीन के अरे सरकारलाई साथ नदिएर माओवादीहरू झाँगिए, एउटै ठाउँमा पोको परेको बेलामा सेनाको घेरामा थिए माओवादी, बुझ्नुभयो?
हजुर हजुर। हजुर हजुर।
त्यो बेला 50 फायर हानिदिएको भएदेखि माओवादीको नाम निशानै हुन्थेन,
अनि अनि
ब्याक भयो, हान्दैन,
हजुर हजुर। हो हो।
बुझ्नु भएन?
अनि
राजालाई राजाको विरोध भयो,
हजुर।
शाही सेना हो नि, राज संस्थालाई साथ दिएन, राज संस्थालाई साथ दिएन,
शाही सेना हो त्यो, खास त शाही सेना हो नि। हजुर। हो हो हो।
राज संस्थालाई साथ दिएन। राज संस्थालाई सेनाले साँच्चै सेक्युरिटी दिएको भए के अरे वीरेन्द्रको मृत्यु हुँदैन,
हुँदैन थियो, हुँदैन थियो।
हो कि होइन?
हो हो।
अब हुँदैन, त्यो कसरी हुन्छ? त्यो त्यही सेनाको उसमा त्यो सेना नै राजाको सेना हो, त्यो राजाको सुरक्षा गर्न नसक्ने सेना राजाको हुन्छ,
अनि सेनाको कमान्डर, सेनाको कमान्डरै राजा हुन्छ, अहिले पनि राष्ट्रपति हुन्छ होइन त?
अनि संरक्षक हुन्छ भनेपछि तपाईँ मलाई लागेको है, अब मेरो यो अनुभव कति लाग्छ, त्यो बेला पनि हजुर ज्ञानेन्द्र 10 के अरे रहनु हुन्थेन, के अरे गणतन्त्र आउनु पर्थ्यो भन्ने त्यो एउटा पक्ष होला।
होइन हो, ठिक छ। हजुर हजुर हजुर,
तर सेनाको जिम्मेवारीको कुरामा मात्रै कुरा गर्नुहोस् त, त्यहाँ पनि सेना चुक्यो हो कि होइन?
एकदम एकदम चुकेको छ सेना। त्यो किन चुकेको छ?
हो, अहिले पनि यो आन्दोलनमा पनि सेना हो।
कारण त्यसमा के छ बुवा? त्यसमा राज के छ? त्यो सेना चुक्नुमा कसको के राज लुकेको छ त्यहाँ?
अब यसले त्यसको कुरा मैले ग्यारेन्टी गर्न सक्दिनँ, बोल्दा बढी हुन्छ।
होइन, हजुरलाई लागेको मौलिक त्यो भित्रको धारणा निकाल्नु न हजुरको।
मलाई लागेको यो सेनाभित्र कसैको अर्कैको वर्चस्व छ र उनीहरूको लगावमा लाग्छ भन्ने लाग्यो। त्यो स्वदेश हो कि विदेश हो?
भन्नाले यो विदेशबाट परिचालित रसको कारण हो र?
अब यो अमुज त बोले, त्यही त गिरिजा प्रसाद कोइरालाले अमुज त बोले, धेरै पटक बोलिरहे, यहाँभित्र ग्रान्ड डिजाइन छ, ग्रान्ड डिजाइन छ भनेर बेला बेला गिरिजा प्रसाद कोइरालाले बोल्थे कि, बुझ्नुभयो त?
हजुर।
त्यो हुँदा त्यो ग्रान्ड डिजाइनभित्र सेना रहेछ भन्ने कुरो प्रमाणित भएको हो कि भन्ने जस्तो लाग्छ। अब त्यो कहाँबाट छ?
अब हजुर हजुर
अब यो मुख्य कुरा अहिले स्पष्ट के देखिन्छ कि जम्मै कुराले हेर्दा भन्दा रले चलाइरहेछ भन्ने देखिन्छ।
हजुर।
अब रले पनि कतिजना चलाएको छ, ज्ञानेन्द्र पनि रकै मान्छेको रूपमा देखिन्छ।
होइन, त्यसको जासुसहरू नेपालमा छ्यासछ्यास्ती छन् अरे नि त, जासुसहरू सुलसुलेहरू।
हेर्नुहोस् है, अब जासुस स्यास्यास्ती छन् भन्ने मात्रै होइन, रको खर्च खाने मान्छे त्यो हाम्रो मन्त्रीसम्मका प्रधानमन्त्रीसम्मका को को छैनन् भनेर खोज्नुपर्ने देखिन्छ,
हजुर। ए ए ए हजुर हजुर अँ।
बुझ्नुभयो? रसँग सम्बन्धित भएर त्यसबाट परिपोषित नभएको मान्छे को होला भनेर खोजे हुने खालको जस्तो देखिन्छ। अब म प्रमाणित गर्न सक्दिनँ, मैले मेरो बुझाएको कुरा मात्रै भनेको तपाईँले।
होइन, हजुरको त्यहाँ बसेर त्यो कुनामा बसेर पनि हजुरको अध्ययन भनेको चाहिँ खोजी भनेको चाहिँ चान्चुने खोजी छैन क्या त्यहाँनिर।
अहिले देखियो त, अहिले थुप्रै कुराहरू आएको छन्।
हजुर हजुर।
अहिले तपाईँको हुनै नहुने संविधानले नदिएको मान्छे प्रधानमन्त्री भएछन्
के गर्ने अब, के गर्ने?
होइन? यदि बिपीको घरमा बसेर दीक्षित भएकी मान्छे हुन्, बनारसमा पढेकी मान्छे हुन्।
होइन, उसको बुढाले त त्यो प्लेन अपहरणमा त उसको बुढाको ठुलो हात रहेछ नि त।
हो, तिनजना ठुलो हात होइन, दुर्गा प्रसाद सुवेदी, चक्र बास्तोला र सुशील कोइराला तिनजना त्यो प्लेनमा बसेर ती तिनटालै जहाज हाइज्याक गरेर के अरे त्यो 30 लाख रुपियाँ भारू बोकेकै हुन्।
अँ हजुर हजुर। ए
डिजाइनर मात्रै होइन क्या, त्यो कामै गरेको उनीहरूले हो।
त्यो त हजुरले देख्नु हो नि, 30 सालको कुरो त मजाले थाहा छ नि हजुरलाई त।
लु मजाले थाहा, ती तिनजनै हुन्, हामीले त भेटेर कुरै भएको त
ए त्यो जहाज चाहिँ पोखरा आउनु लागेको थियो बुवा?
होइन।
कता?
पोखरा आउनु, नेपाल आउनु लाग्थ्यो, पोखरा हो कि काठमाडौँको त नेपाल आउँदै थियो, पोखरा होइन होला।
ए होइन, हामीले पढ्दाखेरि चाहिँ बिपीको पुस्तकहरू पढ्दा चाहिँ पोखरा आउन लागेको भन्ने कुरो।
इन्डिया सुन्नुहोस्, इन्डियाबाट आउने, इन्डियाबाट आउने जहाज पोखरा ल्यान्ड गर्दै थियो त्यो बेला, त्यो जहाज काठमाडौँ ल्यान्ड गर्थ्यो।
अँ हजुर। ए
उहाँले काठमाडौँ ल्यान्ड गर्नलाई आयो, त्यसमा पैसा छ भन्ने कुरो उनीहरूले थाहा पाए।
हजुर।
त्यो डिजाइन सबै डिजाइन गर्ने मान्छे गिरिजा प्रसाद कोइराला पनि हुन्, तर प्लेनमा चढ्ने मान्छे भनेको यी तिनवटा हुन्।
ए ए ए ए
त्यो त्यहाँ चढेपछि अनि उता व्यवस्थापन के गरे गिरिजा प्रसाद कोइरालाले भन्दा त्यो जहाँ जहाज ल्यान्ड गरे नि यिनीहरूले अपहरण गरेपछि त्यो ल्यान्ड गर्ने ठाउँमा त फेरि त्यहाँ गएर त्यो लिएर हिँड्न सक्ने हैसियत बनाउनु परेन, उता अर्को टिम तयार गरेर बस्नु हो नि फेरि, नत्र त त्यो
हजुर हजुर। पऱ्यो पऱ्यो पऱ्यो। ए त्यो त्यो अँ त्यो सेट
एयरपोर्टमा पनि त आफ्नो कब्जा हुनु पऱ्यो नि।
पऱ्यो पऱ्यो उता त्यो सेटिङ
नभए पैसा लिएर हिँड्नु पाइन्छ, त्यहाँ इन्डियन पुलिसले सेनाले घेरिदिने हो भने लिएर निस्क्न पाइन्छ जहाज त ल।
सकिन्न सकिन्न, त्यसको लागि त पुरै।
उहाँ पनि व्यवस्थापन हो नि त।
हजुर हजुर हजुर, सेटिङ त मिलाउनु पऱ्यो।
त्यस्तो त्यो भएर कुन ठाउँमा जाँदाखेरिमा हामीलाई प्रतिकार हुन्न भने त्यो सेटिङ पनि मिलाइसकेपछि जहाज लडेर उता ल्यान्ड गरेको हो नि त,
अँ ए भनेपछि त कडा सेटिङ भएको रहेछ नि त।
बल्ल पैसा लिएर हिँड्न पाइयो।
अँ
त्यहाँ गएपछि जहाज फस्यो, पैसा बोकेर उनीहरू हिँड्यो, कसैले हस्तक्षेपै गरेन,
अँ हो हजुर।
जहाज चल्ती होइन भने त त्यहाँ लगेको जहाजलाई इन्डियन सेनाले इन्डियन पुलिसले त्यो कब्जा गरेर यिनीहरूलाई पनि त जेल हाल्न सक्थ्यो नि त।
हो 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 हो।
जुन ठाउँमा त्यो सेटिङ भयो त्यहाँ यिनीहरूले समाउन्न भन्ने मिलाए, त्यहाँ त्यो मिलाउने मान्छे फेरि के छ पछाडि होइन।
हजुर हजुर
त्यो त यो ठाउँमा जहाज ल्यान्ड गरेर भन्ने त पहिले योजना थियो नि त।
हजुर हजुर।
कहाँ जहाज ल्यान्ड गर्दाखेरिमा हामी सकुशल निस्कन सक्छौँ भन्ने तयारी पहिला गरिसकेपछि त्यो जहाजमा बसेर अनि त्यो जहाजलाई फलाना ठाउँ लैजाउँ, नभए हामी सुट गर्छौँ भनेर हतियारसहित बसेपछि उसले फर्काएर उसले भनेको ठाउँ लग्यो।
हजुर हजुर हजुर।
त्यो भनेको ठाउँमा के छ, अरू मान्छे ठ्याक्क तयार छ, त्यहाँ प्लेनहरू झर्ने बित्तिकै उनीहरू निस्केर हिँड्न पाउने, कसैले पनि बाधा नपुर्याउने तयारी उहाँ गरेर बल्ल आएको।
ए त्यस्तो किसिमको वातावरण त्यहाँ तयार भइसकेको थियो माहौल।
नभइकन कसरी लिएर हिँड्न सक्नुहुन्छ?
हो त नि, हो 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 हो।
एयरपोर्टभित्र सुरक्षा हुँदैन, त्यस्तो कुरा हो नि।
हजुर हजुर हो। हजुर हजुर।
यस्ता त थुप्रै प्लानिङहरू हुन्छ नि, त्यो खालको कुरा हो कि यो कलाको भाग।
अब यो भनौँ न बुवा, अनि यो अनि सुन्नु न बुवा, हजुरको देखाइमा के यो अब यो संविधान कस्तो कस्तो खालको अब संशोधन हुन त पक्का हुनुपर्ने देखियो यहाँनिर।
हेर्नुहोस्, राजनीति भनेको संविधान संशोधन हुनै सक्दैन।
दुई तिहाई चाहिन्छ फेरि त्यसमा।
संविधान सुन्नु न, संविधान संशोधनको बाटो त संविधानले बोलेको छ नि कि हामीले तपाईँको हिजो 46 सालको संविधानलाई तोड्ने अरू गर्ने भनेर यी खालका कुराहरू लिएर आएर एउटा रिभोल्युसनले जुन खालको ल्याएर आयो त्यो संविधानलाई अमान्य गर्ने भनेर नयाँ बाटोमा गए।
हजुर हजुर हजुर।
जाँदैखेरि संविधान लेख्नुको लागि 8-10 वर्ष लाग्यो होइन,
लाग्यो लाग्यो, दुईचोटि निर्वाचन भएको
हो दुई पटक निर्वाचन भएको नि, लागेन त।
हो, लाग्यो।
त्यति हुँदा पनि संविधान जुन खालको बनाउने चाहना थियो त्यो खालको भएन।
भएन भएन। हजुर
संविधान पूर्ण डेमोक्रेटिक छ, तर डेमोक्रेसीलाई एकैचोटि हाई लेभलमा लगिदिएर धान्न नसक्ने खालको संविधान।
हजुर। अब यहाँनिर एउटा प्रश्न खडा भयो बुवा।
त्यो सुन्नु, सुन्नु न, यहाँ यो भ्याउनु दिनुहोस्।
हजुर हजुर
त्यहाँ के भयो संविधानमा अरू केही कमजोरी छैन, एउटा कमजोरी हो निर्वाचन पद्धति।
हजुर।
जुन निर्वाचन पद्धतिले कसैको पनि बहुमत आउन सक्दैन। बहुमत आउन नसकेपछि राज्य सञ्चालनमा राम्रो किन हुन्न? अब यहाँ हामी कहाँ राजनैतिक ध्रुवीकरण छ, देख्दा एकै ठाउँमा बसिरहेछन्, त वैचारिक ध्रुवीकरण तपाईँको सुरुदेखिको हुँदै भएको ध्रुवीकरण हो।
हजुर हजुर।
एउटा लेफ्टिस्ट ध्रुवीकरण छ, अर्को डेमोक्रेटिक ध्रुवीकरण हो। डेमोक्रेटिक ध्रुवीकरणको नेतृत्व कङ्ग्रेसले गर्छ, लेफ्टिस्ट ध्रुवीकरणको नेतृत्व अब बहुसङ्ख्यक भएर जसरी भए पनि एमाले गरे।
हजुर हजुर हजुर।
यी माओवादी अरू जे जे भने पनि बाहिर हल्लिए। सौभाग्य भन्नुहुन्छ हाम्रो लागि सौभाग्य, कम्युनिस्टलाई दुर्भाग्य के हो भने कम्युनिस्टहरू मिल्न सकेनन्। उनीहरू मिल्न नसकेपछि यहाँ अहिले 25वटा पार्टी होलान् कम्युनिस्टका
हजुर
पर्दाभित्र बाहिर होइन, ती सबै एक ठाउँमा भएको भएदेखि यहाँ सोचेका हुन् नि, जुन तपाईँको के अरे संयुक्त सरकार पनि बन्यो, बहुमत पनि लिएर गएको थियो नि त, यिनीहरूकै एकता नभएको कारणले गएको हो।
हजुर हजुर हजुर।
त्यो हुँदा यो डेमोक्रेसीसँगको यिनीहरूको जहिले पनि खेल हो। यो भद्रगोलको कारण के हो त?
हजुर हजुर।
मैले बुझ्दा भने यो भद्रगोलको कारण कम्युनिस्टहरूले प्रजातन्त्रको खोल ओढेर भएको भद्रगोल। यिनीहरूको भित्री इच्छा कहिले पनि डेमोक्रेसी प्रति स्वीकार्य इच्छा होइन नि। नेपालको परिवेशमा उनीहरूलाई त्यो स्वीकार्न बाध्य भयो। त्यो बाध्यता भएको परिस्थिति हिजो कसले बुझेको थियो सुरुमा? मदन भण्डारीले बुझेको थियो।
हजुर हजुर। बहुदलीय जनवाद भनेर।
मदन भण्डारीले बुझेर सुन्नु, उसले त जनताको बहुदलीय जनवाद भन्ने नारा लिएर आएको त उसले हो नि त।
हजुर। हजुर हजुर
बहुदल स्वीकार्नेवाला त कम्युनिस्ट कहिल्यै पनि होइनन्।
हजुर
नेपालको परिवेशमा हामीले खरो कम्युनिस्ट बनेर सक्दैनौँ भनेपछि उसले त्यो जाल फाल्यो नि त्यो बेला।
हजुर हजुर
आज पनि त्यही डोरीमा झुन्डिया छन् कम्युनिस्टहरू।
हजुर।
त्यो मदन भण्डारीले बाटेको डोरी हो त्यो।
अब यहाँनिर अब मैले खड्केको कुरा म बुवालाई रोक्छु, एकछिन एकछिन रोकेँ है मैले बुवालाई, मैले रोकेँ।
संसारमा कहीँ पनि नभएको कुरा। हजुर
कसरी रोकेँ भने यो संविधानको कुरा जुन अहिले जेनजीहरूको जुन माग छ नि, जेनजीहरूले त के भनेका छन् त, प्रत्यक्ष निर्वाचनद्वारा राष्ट्रपति या प्रधानमन्त्री भनेका छन्, प्रदेशको खारेज भनेका छन्।
भन्नु हजुर होइन, सुन्नुहोस् त, तपाईँले यसलाई अलिक अझै अध्ययन गर्नुहोस् त।
त्यसमा त संविधान चेन्ज त हुनु पर्यो नि बुवा। हजुर
सुन्नु त, जेएनजीहरूको माग त्यो हुँदै होइन, छँदै छैन। जुन जेएनजीहरू जसले यो परिकल्पना गरे उनीहरूले संविधानभित्र दुई तिनजना जो एउटा असल हिसाबले सोचे, तिन चारजनाको मैले भोइस सुनेको छु।
हजुर।
यही संविधानभित्र हामीले सबै कुरा खोज्ने हो र मान्छे पनि हामीले यिनै नेताहरूमध्येबाट छान्ने हो, खराबलाई फाल्ने हो, होइन, असललाई सँगै लिएर हिँड्ने हो भनेर बोलेको पनि सुन्नुभयो होला नि कोही कोहीले।
हो हो हो, त्यो पनि सुनेको छु।
जेएनजीको सुन्नु, जेएनजीको मूल मस्कत त्यही हो।
हजुर।
जेएनजीको संविधान फेर्ने मस्कत होइन।
होइन, मैले हिजो सुनेको सुशीला कार्की चाहिँ बेडमा जाँदाखेरि भनेको कुराले।
सुन्नु न मेरो, सुन्नु न मेरो कुरा।
हजुर अँ।
अब सुशीलाजीले बोल्ने कुरो अलिकति चर्को बोलेन भने त्यो कुर्सी पनि धानिन्न नि। मास मुभमेन्टलाई कन्ट्रोल गर्नुको निमित्त अलिकति माथिको भाषा बोलेन भने त्यो धानिन्छ?
होइन, मैले सुशीलाले बोलेको भनिनँ, बिरामीले बोलेको के त्यो बिरामीले चाहिँ प्रदेश विघटन गर्नुपर्छ, प्रत्यक्ष निर्वाचन गर्नुपर्छ भनेर जेनजी बिरामीले भन्यो कि त्यहाँनिर।
सुन्नु के हुन्छ हजुर? सुने, त्यो पनि सुनेको छु मैले।
अँ हजुर हजुर अँ
म तपाईँलाई बताउँछु कि त्यो दुई तिनवटा कुराको डिफेक्ट हुन्छ।
हजुर हजुर।
विचार दिने मान्छे र समर्थन गर्ने मान्छे, बुझ्नुभयो?
उम्, उहुँ, उहुँ,
घाउ लागेको मान्छे विचार दिने मान्छे होइन,
उम्,
घाइते भएपछि महत्त्वपूर्ण मान्छे बन्यो।
उम्,
किनभने त्यो टार्गेटमा फ्रन्ट लाइनमा घाइते भएपछि उसलाई सम्मानको लागि हामीले त्यो कुरा भन्नु पर्यो, बुझ्नुभयो?
अँ, हो हो।
विचार दिने मान्छे यहाँ तपाईँ हेर्नुहोस्, त्यो यहाँ बोलेकाहरूमा ती पनि हुनु, तिनको कुरा नमान्ने भने उसको मनमा सँगै हिँड्ने साथीको मनमा
उहुँ,
बाटोमा हिँड्दा पनि कसैले चिया पसलदेखि चिया खान मन लाग्ला, अर्को रक्सी खान मन लाग्ने होला, अनि खाजा खान भन्दा कसैलाई मासु खान मन लाग्ला, होइन? कसैले त्यो यात्रामा सँगै घर निस्केर कुनै तीर्थयात्रा कुनै यात्रामा हिँडेकाको त हिँड्दाखेरिको खानामा छाकै पछि त बिहा फरक हुन्छ, हो कि होइन?
फरक हो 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 हो।
यस्तो रिभोल्युसनमा आउने मान्छेहरूको भावना
अँ,
विभिन्न खालको हुने कुरा नौलो हुँदैन।
उम्,
त्यो किन त्यस्तो कुरा हो त म त्यसलाई फेरि म मेरो बुझाइ भन्छु।
उहुँ,
यो एजेन्डा कसको थियो त हिजो?
उम्,
तपाईँ यसरी हेर्नुहोस्, आजको जिएनजीको एजेन्डा होइन, त्योभन्दा अघि पनि यो कुरा कसले फलाकिरहेको थियो
उम्, फलाकेको थिएँ।
याद छ नि तपाईँलाई?
याद छ।
होइन, त्यो फलाक्ने, सुन्नु, त्यो फलाक्नेहरूसँग हिजो लिगेसी जोडिएकाहरूको मनमा त्यो कुराको छाप छ
अँ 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 अँ।
के जिएनजी त्यो फलाक्नेहरूसँग सँगै लिगेसीमा जोडिएकाहरूको त्यो भोइस हो।
हजुर हजुर हजुर।
त्यहाँ आउने भोइस तपाईँको तिन खाले भोइस, एमालेसँग जोडिएर हिजो जोडिएका अथवा समर्थन गरेका अथवा उसको लिगेसीसँग जोडिएका मान्छेहरूको भोइस, उनीहरूकोसँग मिल्दो खालको भोइस आउँछ, बुझ्नुभयो?
उहुँ, उहुँ, अहँ,
माओवादीसँग भएकाको त्यो भोइस आउँछ, अनि डेमोक्रेटहरूको भोइस अर्को आउँछ।
उम्, उम्, उम्,
यहीँभित्र विकल्प खोज्ने हो, नेतृत्व हामीले गर्ने होइन।
अँ। अनि एउटा कुरा त हजुर हजुर अँ भन्नुहोस् भन्नुहोस्।
नेतृत्व सुन्नु न, त्यो अरूले गर्ने हो भने मलाई के लाग्छ, तिन थरी भोइस छ, तिन थरी भोइसमा त्यो डेमोक्रेटको भोइस हो, डेमोक्रेटिकसँग जोडिएकाहरूको भोइस हो, यो तिनवटा भोइस त्यहाँ आएको छ, बुझ्नु भएन?
उहुँ, हजुर हजुर हजुर।
लिड कसले गर्छ भन्ने कुराको फरक हो।
उहुँ,
एउटा मान्छे त्यो के अरे के गुरुङको सुदन गुरुङ छ नि, त्यो बडा चलाक रहेछ।
अँ केटा। उम्,
सुरुमा ठ्याक्कै नेता बन्न खोजेको थियो, पछि गएर म जेएनजी होइन, म उनीहरूलाई त के अरे सहजीकरण गर्न आएको भने अलिक सक्यो भने त्यसले छिटो भाषा बुझेर फेरियो होइन।
उम्, अँ अँ
त्यसले किनभने त्यो विचारको प्रवाह गर्न खोजेन, एउटा फेरि त्यो बोल्ने कला पनि रहन्छ, अर्को आफ्नो विचार प्रवाह गर्न खोजेन।
अँ उम्,
त्यो हेर्नुहोस् त कति थरी मान्छे भए।
हो हो, अँ,
नेता ढुङ्गाना जसले त्यो विचार लिएर आयो, उसले मलाई त यो के अरे राज्यमा भएको भ्रष्टाचार विथिति अनि हामी जस्तो व्यवसाय गर्न भर्खर लागेकोले तपाईँको त्यसबाट विमुख गर्ने यी कुराको चित्त नबुझेर उठाएको, त्यो कुराको विरोध भयो। अब जसले जहाँ जे गरे नि गर्छ, अब मलाई त मेरो व्यवसाय जाने हो भन्ने भएछ आयो नि।
उम्, उम्।
यो खालका कुराहरूले त्यहाँ गरिरहेको छ लिड।
तर यस्तो अकल्पनीय स्थिति आउने त मैले त सोचेको पनि थिइनँ।
त्यही कारणले यो टिम बनाएको थियो। हजुर,
हजुरले सोच्नुभएको थियो?
कसले सोच्ने हो? अनि मैले यसरी सोचेको थिएँ, तपाईँले यो ख्याल गर्नु भएन।
हजुर अँ,
मैले एक दुई ठाउँ बोल्दा पनि भनेको थिएँ, भनिसकेको थिएँ मैले हिजै।
हजुर अँ,
अहिलेको पिरियडको चाहे त्यो प्रधानमन्त्री होस्, चाहे सांसद होस्, चाहे वडाको सदस्य होस्, यो 5 वर्षको पिरियड क्रिटिकल पिरियड हो साथी हो।
हजुर हजुर। उम्,
तपाईँले गल्ती गर्न पर्दैन, गल्ती नै नगरे पनि दोष पाउन सक्ने खालको बेला यो खालको, किनभने नेतृत्वप्रति विश्वास अविश्वास पैदा हुने समय बढेको आभास भएको छ मलाई।
अँ, उहुँ, उम्, हजुर
त्यो त अति होसियार साथ काम गर्नु होला भनेर मैले दुई चार ठाउँमा बोलेको छु,
हजुर हजुर हजुर
पहिल्यै बोलेको छु।
हजुर।
किन नेताहरूको कसैको पनि सम्मान छैन नि त।
छैन, हजुरले त्यहाँ भनेको कुरा त्यो दिन अब हजुरले के मञ्चमा आसीन ठुला ठालुहरू भनेको शब्दले मलाई कति कति दिन
ल आज के भयो त? ल अरू के भयो त? तपाईँ आफै बुझ्नुहोस्।
हो त नि क्या, त्यो शब्दले मलाई यहाँ छोड्यो।
ठुला बडाहरू ठुला मान्छेहरू होइन मान्छे।
मैले कतिजनालाई त मैले यसरी नै भने के,
अब भन्नुहोस् त।
छायाराम खनालले मञ्चमा आसीन ठुला ठालु व्यक्ति भनिदिनु हो, सबै कसैलाई पनि उहाँले देख्नु भएन भनेर मैले चाहिँ नि सबैलाई भनिदिएँ क्या, मैले मुखले पनि भनिदिएँ।
हो हो त। अनि आज देखिएको देखि ठुलो त भयो नि।
अँ मुखले पनि भन्ने। त्यही त
मेरो शेरबहादुर त एउटा ठुलो मात्रै मान्छे भयो नि त, असल मान्छे भएन नि आज,
भएन। बस बस, एकदम एकदम।
हो कि होइन? ठुलो मान्छे भयो,
मलाई केसम्म भन्न भ्याए मान्छेले थाहा छ, माओवादीका मान्छेहरूले मलाई त के भने, तिमी त छायारामको पिए भएछौ क्या भनेर पनि भने मान्छेले मलाई।
के भयो त भन्छ। अब आज आफै असल लगायो भयो त, किनभने मैले त त्यही बिपीले असल मान्छे बनाएर ठुलो मान्छे होइन भन्नुभएको थियो नि, म त्यसको त्यही सङ्केत दिएको मैले, त्यो असल मान्छे भएन,
हजुर हजुर, हो हो, हजुर हजुर, हो, एकदम एकदम, हो नि,
ठुलो मान्छे भयो नि। मैले त्यो ठाउँ भन्ने हिम्मत किन नगर्ने, मेरो जीवन समर्पण गरेको छु जसको लागि मैले साँचो कुरा मनको कुरा भन्न किन नसक्ने?
हजुर हो त भन्नुभयो, एकदम मलाई खुसी लाग्यो,
जेसुकै के फरक पर्छ?
मलाई खुसी लागेको थियो। मैले हजुरको पालो कति बेला आउँछ भनेर त्यहाँ जाने बित्तिकै पालो पनि हजुरको आएको थियो फेरि त्यो बेला।
हजुर, त्यस्तो कुरा हो।
हजुर। अनि अब बुवा, अब हजुरको देखाइमा देशले देशको
अब तपाईँले त्यो धन्यवाद छ तपाईँलाई। मैले सायद मलाई आज लागेको थियो तपाईँले त्यो सहकारीमा मैले बोलेको जुन हालिदिनु भएछ नि, म आफै आज समीक्षा गरेको छु, त्यति राम्रो सायद मैले अरू दिन कहिल्यै बोलेको थिइनँ होला।
हो त नि, मैले त हजुरको त युट्युब यो हजुरले हेर्न चाहनुहुन्छ भने त हजुरका कति भाषण मेरो युट्युबमा पुरै सुरक्षित छन् त।
त्यो श्रृङ्खलाबद्ध त्यति राम्रो बोलेको छु मैले त्यहाँ। हजुर, त्यो अस्ति त्यो भेटाएपछि मैले रिभ्यू गरेँ कि तपाईँले त्यो राखिदिएको मैले रिभ्यू गरेँ, त्यो वेद कुमारले कता उ गरेर छ त्यसबाट मैले रिभ्यू गरेँ हेरेँ सुने हिजो।
हजुर हजुर हजुर, ए
मलाई लागेको मैले त्यति ज्ञान रहेछ मसँग, मैले त्यो बेला सहकारीको बारेमा जे बोलेको छु नि साँच्चै मैले आफै हेरेँ, कोही त्योभन्दा बढी के अरे सहकारीको बारेमा बोल्न पर्ने ठाउँै नरहने गरी त्यस्तो खुलेछ त मसँग त्यो दिन।
हजुर। अनि आफैलाई खुलेको कुरा आफैले सुन्दाखेरि आफैलाई अचम्म पनि लाग्छ क्या कहिलेकाहीँ।
हो त मैले अचम्म लाग्यो त, मैले त्यतिदेखि श्रृङ्खलाबद्ध रूपमा त्यसको सुरुदेखि अन्त्यसम्मको निचोड समेत केही इक्जाम्पल दिएर जे कुरा मैले बोलेँ नि, वास्तवमा त्यो कुरा मान्छे अङ्गीकार गर्ने हो भने त सहकारीमा साँच्चै त सुनमाथि सुगन्ध हुने खालको अवस्था आउँछ त, रहेछ त मसँग त्यति।
हजुर आउँछ। हजुरले हस्पिटलमा बोलेको कुराहरू पनि मसँग सुरक्षित छ,
हजुर, त्यही त, त्यो मलाई पठाइदिने त्यो मेरो सम्पत्ति हुन्छ, यताले राख्नुपर्ने हो।
पुरै सुरक्षित छ। होइन, मसँग भएपछि त हजुरको भइहाल्छ नि, के को त्यो पिरै त्यो पिरै मान्न पर्दैन।
भयो, हो, ठिक छ, यही हो। अब सुन्नुहोस्, यहाँ अहिले यहाँ कोसिस के सुरु भइसक्यो, अब यिनैलाई नपत्याएर अर्को विकल्प खोज्नु भनेर खेद्ने काम पनि सुरु भइसकेको छ। अहिले तिनवटा मन्त्री अब राम्रो देखेको छु मैले।
हजुर हजुर।
एउटा लक्षण के भने, जसो रामेश्वरजीले अहिले अर्थमन्त्री स्वीकार्नुभयो नि, उहाँ नेपालको अर्थतन्त्रको पूर्ण रूपमा ज्ञान भएको मान्छे हो, सचिव पनि भएको, गभर्नर पनि भएको,
रामेश्वरले हजुर हजुर। कहाँको उहाँ, कहाँको खनाल हो उहाँ?
उसको पाल्पाको हो।
पाल्पाको हो?
उहाँले सचिव हुँदैखेरिमा अर्थ मन्त्रीहरूसँग चित्त नबुझेपछि राजीनामा गरेको मान्छे हो नि त, आफ्नो कार्यकाल सधैँ राजीनामा गरेको।
ए ए हजुर हजुर,
त्यसपछि कङ्ग्रेसमा आउनुभयो, कङ्ग्रेसमा शुद्धिकरण गर्नुको लागि उहाँले प्रयत्न गर्नुभयो, उहाँको कुरा लागू भएन, नभएपछि उहाँले छोडिदिनु भयो, पार्टी छोडेर अनि बाहिर स्वतन्त्र बसेको मान्छे हो।
भएन। ए हजुर हजुर हजुर। अनि यो ओम प्रकाश अर्याल भन्ने चाहिँ कस्तो मान्छे हो त फेरि?
जो मान्छे त्यो डेमोक्रेसीको परिपोषक हो कि तिनी वकिल रहेछन्, मैले पनि त्यति जानेको थिइनँ पहिला, वकिल रहेछ यो मान्छे।
हजुर हजुर हजुर,
अब अहिलेको हिसाबमा हेर्दाखेरिमा कानुन उसको बालेनको कानुन सल्लाहकार रहेछ
ए हजुर। अनि अब यो देशले, यो यिनीहरूले देशलाई हाँक्ने, यो 6 महिना यिनीहरूले 6 महिना हाँक्ने हुन् बुवा, 6 महिना यिनीहरूले देशलाई हाँक्दा अनि त्यो संविधानलाई अब संविधान त खास भन्ने हो भने संविधान ट्र्याकमा छैन अहिले पनि, हेर्नुहोस्, संविधान ट्र्याकमा छैन।
त्यो बेला अहिले बालेनको तर्फबाट बसेको मान्छेको रूपमा देखियो।
सुशीला कार्कीले आफै प्रधान न्यायाधीश भएको मान्छेले होइन, सुशीला कार्की प्रधानमन्त्री हुनुभयो, तर विघटन भएपछि संसद विघटन नयाँ सरकारले गर्न मिल्ने संविधानमा छ कि छैन भन्नु त?
सब्जेक्ट भनेको त अब यो दुईटा प्रावधान मिचेर भाइ छन्, सुन्नु न, सुन्नु, दुईटा प्रावधान मिचेर आएछन् तिनी
हजुर हजुर,
होइन। एउटा तपाईँको संसद नभएको मान्छेलाई हाम्रो संविधानले प्रधानमन्त्री बन्नको लागि बाटो खोलेकै छैन, एउटा कुरा।
एउटा कुरा।
दोस्रो कुरा, प्रधान न्यायाधीश भएका मान्छेहरूलाई
हजुर
अरू कुनै ठाउँमा नियुक्त भएर जानै नमिल्ने भनेको छ होइन, दुइटै कुरा छेकेको छ।
हजुर हजुर
अब तेस्रो कुरा पनि छ, तपाईँले भने जस्तै उनले के चाहिन् आफ्नो खेल हुन्छ नि, उनले राष्ट्रपतिले संसद विघटन गरोस् भने
हजुर, हजुर हजुर,
रामचन्द्र दाइले मान्नु भएन, किनभने मलाई संविधानले
हजुर,
सिफारिस मात्रै गर भनेको छ। मैले त तिमीलाई प्रधानमन्त्री म बनाउँछु, तिमीले सिफारिस गर, मुलुकको प्रधानमन्त्री भएपछि तिमी हौ, तिमीले गर्ने काम म गर्छु, म ठाडै गरिदिने भनेर भन्नुभयो।
हो त, कार्यकारी अधिकार उसैलाई छ।
कार्यकारी अधिकार त उहाँसँग छैन नि त।
त छैन।
त्यो कुरामा अडान लिने हो। तैँले पनि राजीनामा दियो भन्ने दबाब पनि थियो त्यो किन के अरे रामचन्द्र दाईलाई, त्यो कुरा उहाँले मान्नु भएन।
फेरि त्यो भाग्य नेउपानेले रामचन्द्रले पनि राजीनामा दियो भनेर फेरि खोकेको थियो फेरि त्यो युट्युब त्यो भाग्य नेउपानेले।
सबैले खोके नि, सबैले खोके। अब त्यो उनले राजीनामा दिने भनेको त के हुन्छ भने उनको जिन्दगीभरिको डेमोक्रेसीको जुन कमाइ हो नि, रामचन्द्र दाईले आज राजीनामा दिएको भए त्यो सबै बिक्थ्यो कि, उनले त्यो अडान दियो।
हजुर। हो हो हो, एकदम सतीसाल हुनुभयो उहाँलाई त बधाई छ नि, धेरै ठुलो बधाई छ उहाँलाई त।
त्यो एउटा राष्ट्रपति संस्था अरू जे जे सुकै भए पनि हाम्रो मुलुकको परिवर्तन पछिको प्रमुख संस्था राष्ट्रपति हो नि त।
हजुर। हो हो
राजा भएको ठाउँ त त्यो संस्था नरहेपछि त सबैको मियो त बाँच्यो नि।
हो हो हो, बाँच्यो बस, सती साल भनेको त्यो हो।
दाइँ हाल्ने बेला गोरु नारेको, गोरु नारेको बेला के हुन्थ्यो भने दाम त्यो उता मियोमा बाँधेको डोरो छिरेर गोरु पाखा जान्थ्यो कि।
जान्थे हो, कति भयो कति।
तर मियो त्यही मियो हो, मियो त्यही भएपछि त के हुन्छ, त्यो डोरो समातेर ल्याएर मियोमा बाँध्न पाइन्छ नि त।
अब पार्टीको माझको गोरु गए पनि, पार्टीको गोरु गए पनि ल्याएर त्यो हार दाम्लामा बाँध्न त पाइयो।
पाइयो, त्यो मियो त बाँकी रह्यो नि।
हजुर। हो हो हो,
अरू जे जे कुरा भएपछि प्रजातन्त्रको मियोको रूपमा गणतन्त्रको मियो त राष्ट्रपति हो नि त, संस्थागत हिसाबले हो।
हजुर। हो हो हो, एकदम यो चाहिँ बुद्धिमानी रामचन्द्र बुढा बुद्धिमानी हुन् यति कुरामा।
त्यो जोगाउनु भयो, हो त्यो कुरा जोगाउनु भयो उहाँले।
हो, हजुर
त्यसो हुनाले यी यस्ता कुराहरूले प्रभावित गर्छ। संविधान संशोधनको कुरा भनेको उठ्ने इस्यु हो,
हजुर
त्यो जरुरी छ, संविधान संशोधन जरुरी छ।
हजुर हजुर।
हिजो पनि कतिपय रूपमा मनदेखि मुखदेखि जे भए पनि स्वीकारोक्ति भएकै संविधान हो। यो संविधान लागू नै हुन नसक्ने अवस्था थियो। शेरबहादुरजीको कुशलताले संविधान लागू भएको, मधेसमा आगै बोलेको थियो, धेरै मान्छे सडकमा उम्लेकै थिए होइन। त्यो बिचमा निर्वाचन घोषणा गरेर तिनीहरूलाई पनि निर्वाचनभित्र लिएर आएर संविधानको विरोध घटाएको हो नि त होइन। संविधान तपाईँको संशोधनको लागि हुन्छ, मूलभूत कुरा संशोधन हुने कि नहुने।
हो हो,
जस्तो 46 सालमा पुरानो संविधानको मूलभूत कुरा नै फेरिएर नयाँ संविधान बन्यो हो।
हजुर,
63मा आएर फेरि 46को संविधानको मूलभूत कुरा फेरिएर होइन, के त्यो त्यसको मूलभूत कुरा भनेको संवैधानिक राजतन्त्र थियो कि
हजुर, हो त नि, हो।
होइन। त्यो संवैधानिक राजतन्त्र फेरिएर तपाईँको फेरि यो संविधान आयो। यो संविधान आएपछि यसले सर्वोच्चता जनतामा मात्रै निहित गरेको छ। त्यसैले यो संविधान संशोधन गर्ने भनेको कुरो कुनै नौलो हुँदैन, तर त्यो विधि पुग्नु पर्यो, विधिले गर्नु पर्यो नि त।
विधि र प्रक्रियामा सिस्टममा त जानु पर्यो नि।
हो जानु। त्यो हुँदा त्यो कुरा यो सरकारको काम होइन। यिनीहरू त्यस्ता कुरामा लागे, यिनले उसको जस्तो के अरे यो रवि लामिछानेको जस्तो हरकत यो गृहमन्त्रीले गर्न थाल्यो भने यिनीहरू सबै
यिनीहरूको त जिम्मेवारी त चुनाव गराउने हो नि।
फेल हुन्छन्। तपाईँको सबै फेल हुन्छन्।
यिनीहरूले
शान्ति कायम गर्ने र निर्वाचन गराउने कुरा केन्द्रित भयो भने
त बुवा फागुन 21 गते चुनाव गराउने हो, बस त्यति हो।
अब यो फागुन 21 नहुन सक्छ, सर्न सक्छ।
त्यही त अहिलेको देखाइमा त त्यही हो नि, अहिलेको देखाइमा त त्यही।
किनभने यो फागुन 21 किन भयो सुन्नु न, सुन्नुहोस् न, फागुन 21 किन भयो भने संविधानको व्यवस्था के हो भने संसद विघटन गरेपछि 6 महिनाभित्र निर्वाचन गर्ने मिति समेत नतोकिकन विघटन गर्न पाइन्न कि, त्यो बाध्यात्मक कुरा हो।
हजुर, हजुर।
त्यसो फागुन 21 त अन्तिम दिन हो 6 महिनाको, हिसाब गर्नुहोस्।
हजुर हजुर,
त्यस कारणले फागुन 21 भनेको हो।
हजुर हजुर,
व्यवस्थापन गर्न सकेन भनेदेखि केही समय थप्न सक्छ,
हजुर हजुर,
बुझ्नु। अर्को चरणमा त्यो थप्दा पनि फेरि मिति तोक्नुपर्छ।
हजुर,
जसरी अहिले मिति नतोकिकन चुनावको कुरा 6 महिनाभित्र यता उता भन्न पाइन्न कि, त्यो संसद विघटन गरेको दिन अर्को संसद ल्याउने कुराको ग्यारेन्टी नगरिकन विघटन गरेको विघटन विघटन हुँदैन, बुझ्नुभयो।
हजुर, हजुर,
संसद छले पनि अर्को संसद बनाउने कुराको कमिटमेन्ट नै त्यसको तपाईँको विघटनको लागि धान्ने आधार हो। संविधानले त्यो निर्दिष्ट गर्छ, ठ्याक्कै 6 महिनाभित्र निर्वाचन गर्छु भने दिन नतोकिकन त्यो विघटन गर्न पाइँदैन।
हजुर, ए हे हे हे,
त्यो संविधानको बाध्यात्मक कुरा हो।
ए
त्यस कारणले त्यो दिन तोकेको हो।
हजुर हजुर।
त्यो बेलामै निर्वाचन हुन्छ नै भन्न पनि सकिन्न नहोला, धेरै कारणहरू हुन्छन्, निर्वाचनका तयारीका कुराहरू हुन्छन्, सब हुन्छन्।
नहोला।
यो कुरा नपुगेको हुनाले यति दिन पछि गर्ने भयौँ भनेर अर्को मिति
अब दलीय राजनीतिमा दलहरू निष्क्रिय भइदियो भने पनि त भएन नि त, दलीय राजनीति हो होइन।
हो। अनि दल यो त अहिले जति चुरीफुरी गरे पनि निर्वाचन त दलीय आधारमा हुने हो नि, त्यसका प्रावधान छन् फेरि।
हो नि हो।
अब तपाईँ प्रावधान के छ भने 6 महिनाभित्रको कुरा आयो,
हजुर हजुर
त्यो भित्र अब दल पर्छ निर्वाचन आयोगमा, त्यहाँ दर्ता नभएका दलहरूले आधिकारिक चिन्ह लिएर चुनाव लड्न पाउँदैन।
हजुर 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 हजुर।
अब यतापट्टि जीएनजी आदि भने यिनको दल कुन हुने, कुन दलमा यिनीहरू लाग्ने, कसरी यिनीहरूले काम गर्ने, यिनको अब यिनको निर्वाचनमा जाने बाटो के हो त, त्यो तय भएकै छैन।
नटेक्ने हाँगो छ, न के अरे नटेक्ने डाली छ, न के समाउने हाँगो छ भने जस्तो छ।
को नेता हुने, नेतै नभएको छ। हो, त्यसो हुनाले अब त्यो चाहिएन उनीहरू तत्कालै।
चाहियो चाहियो, सिस्टम त आउनु पर्यो नि।
अब एक थरीको लहर, हजुर, एक थरीको लहर जो तपाईँको यो बालेनका पछि छन् नि, यो मिडियामा उ गर्ने देश विदेशमा भएका, मुलुकभित्र छैनन्, विदेशमा मात्रै मान्छे धेरै हुन् यसका।
हजुर हो। हो
त्यसलाई अगुवा बनाएर दल खोल्ने भन्ने कुरा छ।
हो।
जेएनजी पुस्ता सबैले उसलाई के अरे मान्छ भन्ने छैन, किनभने कुरा आइसकेका छन् त। जेएनजीको समर्थक होस् भने त्यो सिंहदरबार दल त बाहिर किन आइनोस्, त सडकमा किन देखिनुहोस्, जातिमा स्ट्याटस लेखेर हुन्छ भनेर त्यही भित्रको कुरा त आएकै छ नि।
आएको छ आएको छ।
त्यो समय लिएर बनाउन सक्ने सम्भावना उसलाई पनि कम छ।
अँ
यो मान्छे सोसियल मान्छे होइन, टेक्निकल मान्छे हो, भित्रभित्र बसेर काम गरिरहेको छ, सोसियल कुरा नबोल्छ, बोल्नुपर्छ नि त।
हो हो।
अथवा रातिमा त्यही स्ट्याटस लेख्छ, त्यो पनि छोटो तपाईँको उ गर्ने गरी। त्यही भएर उसले भन्ने त हर्क साम्पाङले यहाँ तपाईँको सपना के देख्यो, हर्क साम्पाङले यसलाई विनोदलाई जोडेर पार्टी बनाउने भन्ने अरूले सपना देखे नि, हर्कले नेतै होइन त्यो बालेन त भनिदियो त खुलै
अँ हजुर हजुर। अँ भन्यो भन्यो हो हो हो।
होइन। अनि त्यो धनगढीको मान्छेले यिनीहरूलाई नेता मान्दैन, दुइटाले मान्दैन गोपालले।
कुन त्यो उसले सागर ढकालले?
होइन, गोपाल छ नि धनगढीको मेयर स्वतन्त्र जितेको गोपाल के अरे, गोपाल त्यही त हजुर, त्यस्तो कुरा हो कि।
ए ए ए गोपाल के हो नाम मलाई नि ठ्याक्कै आएन। अँ अँ हजुर।
त्यो हुँदा यहाँ त मेसै छैन।
अनि अब मैले लास्टमा एउटा कुरा सोध्छु मैले अब हजुरलाई। मैले देखेको चाहिँ मलाई पनि लागेको कि मेरो मनमा पनि लागेको यो प्रदेश सभा र प्रत्यक्ष चुनाव चाहिँ भइदिए हुन्थ्यो भन्ने मलाई लागेको छ, मलाई पनि कि मेरो आफ्नो देखाइमा। तपाईँको देखाइमा त्यो हुन ठिक लाग्छ कि लाग्दैन, कस्तो छ के छ?
हुनुपर्ने कुरा भनेको यो एक थरी जुन संसद बनाएको छ नि त्यतिभित्र सीमित भयो हुन्थ्यो।
हजुर
यो प्रत्यक्षबाट ल्याउँदा जुन बढी सङ्ख्या भयो नि त्यो प्रदेश र सङ्घमा दुइटैमा बढिरहेको छ।
हजुर हजुर हजुर
अरू केही होइन, कसै त्यो समानुपातिककोलाई मात्रै हटाउने हो भने हाम्रो मुलुकको लागि सङ्ख्या प्रदेश र केन्द्रलाई जम्मै पुग्छ कि
हजुर हजुर। अँ प्रदेश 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 सभा
होइन। अब यो कुरा मिलेको छैन। अनि यो सबभन्दा राजनीतिलाई किचलो ल्याउने भनेकै त्यो के अरे समानुपातिकले हो।
हो।
कुरा डेमोक्रेसीको उत्कृष्ट अवसर दिएको हो त्यो।
हजुर
डेमोक्रेसीमा सबैलाई अवसर भनेको सबै चुनाव लड्न सक्दैन होइन, तर सबैको प्रतिनिधित्व हुनको निमित्त एउटा अवसर दिने बाटो बनाएको हो।
हजुर। हो हो हो। कार्यकर्तालाई ठाउँ दिएको हो क्या त्यो।
डेमोक्रेसीको व्यवस्थापनको कुरा हेऱ्यो भनेदेखि डेमोक्रेसीको राम्रो पक्ष हो।
हजुर।
तर नेपाल हामी डेमोक्रेटिक हुनु पर्यो नि पहिला।
हो
जनताले डेमोक्रेसीलाई अङ्गीकार गरेको अवस्थामा पूर्ण डेमोक्रेसीको कुरा गर्ने हो।
हो हो हो। यो त ट्रायल भएको बेलामा त कहाँ हुन्छ त्यो ट्रायल छ नि अहिले त।
हो, त्यसैले बिग्रिया हो नि त। यहाँ त दौरा सुरुवाल लाउने, कोट लाउने, चप्पल लाएर हिँड्ने खाले कुरा गरेर त भएन नि त। दौरा सुरुवाल लाएपछि त त्यो कुरा जुत्ता लाउनु पर्यो नि यार,
हो नि, हो त नि।
कुरा त्यो हो कि
हो त। क्या गजबको कुरा गर्नुभयो अहिले चाहिँ, लास्टको कुरा मजा आयो।
त्यो हो नि सबै कुरा। डेमोक्रेसीको एउटा राइट हो, खासमा त्यो चाहिने हो।
हो हो
तर तपाईँको चाहिने भनेर के गर्ने हो, घरे बुढी आमाले चप्पल किनेर ल्याउँदा लाउँदैन जानेर फालेको हो कि हामीले।
हो त नि, हो हो एकदम हो।
लाउन्न म यो चप्पल लोड्छु भनेर ल्याइदिएको चप्पल मिट्टी काटेर खाली खुट्टै हिँडेको हो कि बुढी आमा।
हो नि, हो हो हो।
चप्पल त ल्याउने हो, लगाउनु पनि त जान्नु पऱ्यो नि ल्याउने मान्छेले। यहाँ त डेमोक्रेसीको उपयोग तपाईँको उत्कृष्ट उपयोग गर्न खोज्ने, डेमोक्रेसीलाई उयो बुढी आमाले चप्पल लाउने हिजो नजाने जस्तो कुरा भयो कि।
पऱ्यो पऱ्यो। अँ हो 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 हो।
छोराले त ल्याइदियो, आमालाई चप्पल लाउनु दिन्छु भनेर जुत्ता ल्याइदियो, तर आमाले चप्पल जुत्ता लगाएर हिँड्नै जाँदैनन्।
हो हो ल्याइदियो। अनि त्यही त।
आमाको राइट हो नि त खुट्टामा जुत्ता चप्पल लाउनु पाउने त, त्यो जुत्ता चप्पल दिएको आमाको राइट हो।
हो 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 हो
तर के गर्ने, उनले कहिल्यै लगाएको थिएनन् जुत्ता लगाएर हिँड्नै जाँदैनन् आमाले।
हो हो
ती आमालाई जुत्ताको के महत्त्व भयो?
भएन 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 भएन।
हाम्रो डेमोक्रेसीमा त्यही भयो।
डेमोक्रेसीमा मलाई चाहिँ लागेकै प्रदेश सभा चाहिँ अलिकति खर्चालु भयो कि हाम्रो कर राज्यलाई। अब हामीले कर अब यत्रो थोरै जग्गा हुनेले पनि धेरै कर तिर्न पर्ने, सानो जागिर खानेले पनि धेरै कर बुझाउनु पर्ने होइन। यी कुराहरू यावत कुराहरू छन्। सानो व्यापार गर्दा पनि धेरै ठाउँ कर तिर्नुपर्ने, हेर्नु न त्यो छ नि त।
हजुर, त्यो विषय तपाईँले भनेको राज्य सञ्चालनमा खर्चलाई नियन्त्रण गर्ने धेरै उपायहरू गर्नुपर्छ।
हजुर।
जस्तो अहिले पनि अस्ति हुने बित्तिकै राज्यको तपाईँहरूले यो देख्नु भएको छ नि, हामीले यो देखाएको छौँ, या केही प्रतिनिधिले अरूले पैसा लिएको कुरा देखाएको छौँ, त्यहाँभित्र पनि राम्रो गर्दा हुन्थ्यो, त्यसमा मेरो कुनै विमति छैन।
अँ उम्, उम्, उम्,
तर म तपाईँलाई भन्छु, त्योभन्दा धेरै राज्यको बजेटबाट त्योभन्दा बढी फजुल खर्चहरू नगरे हुने थुप्रा खर्च भएर राज्यको पुँजी तपाईँको खर्च भइरहेको छ।
उम्, उम्, उहुँ, हो हो।
व्यवस्थापन गर्ने ठाउँ थुप्रै छन्,
उम्,
थुप्रै छन् कि व्यवस्थापन गर्ने ठाउँ।
छन् छन् छन्।
ती सबै ठाउँलाई व्यवस्थापन गर्ने हो भने राज्यमा तपाईँको बजेटको धेरै व्यवस्थापन गर्न पुग्ने आधारहरू आउँछ।
आउँछन्।
मैले तपाईँलाई भने नि, मेरो अरू छोड्नुहोस्, अन्तको छोड्नुहोस्, मेरो आफ्नो नगर प्रमुख हुँदाखेरिको अनुभव बताइदिन्छु मैले तपाईँलाई।
हजुर हजुर।
कानुनले दिएको सुविधा सबैलाई खुवाउँदाखेरिमा नगरपालिका कङ्गाल हुने भयो भनेर मैले त्यो कुरा साथीहरूलाई भनेर वञ्चित गराएँ।
ए अँ
वडालाई कानुनले के भन्छ भने महिनामा 3टा बैठक गर्न सक्ने भनेको छ वडालाई।
अँ ओडालाई।
3टा बैठक गरेपछि त्यो बैठकको भत्ता तोकिदिएको छ, उनीहरूले 1000 रुपियाँको दरले भत्ता पाउँछ होइन।
हजुर हजुर अँ हजुर हजुर।
अब बैठक भएपछि त्यो के अरे 5 जना सदस्य मात्रै होइन, त्यो अफिसमा भएको हाकिमदेखि लिएर पिएनसम्मले पनि भत्ता खान्छ।
अँ अनि हो हो अँ हो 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 गरे।
त्यो त हाम्रो ट्रेन हो, त्यो दिन्छ कानुनले। फेरि सहयोग गर्ने नि तिनले, बैठकमा सहयोग गर्ने, सहयोग गरेको हुनाले उनीहरूले कसैले लेखनमा सहयोग गर्यो, कसैले के गर्यो भनेर ती सबैले भत्ता खान मिल्छ, त्यो अवैध हुँदैन।
हजुर अँ कसैले चिया ल्याएर सहयोग गरे।
तर वडाको महिना, वडाले महिनामा गरेको 3टा बैठकबाट निर्णयहरू के आउने भयो त भन्दा बैठक छ, निर्णय केही पनि छैन।
उम्, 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 एजेन्डै छैन।
किन भन्दा एजेन्डै छैन, उसले गर्नुपर्ने निर्णयको एजेन्डै छैन।
उही भत्ता पचाउनलाई मात्रै छ।
तर त्यो हजुर त्यो भत्ता खानको निमित्त बैठक 3टै हुने भए, बुझ्नुभयो त?
अँ भत्ता पचाउनलाई मात्रै बैठक गरिरहेको छ। अँ हजुर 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 अँ
निर्णय केही छैन, 3टै हुने भएपछि मैले बोर्ड बैठकमै कुरा गरेँ, साथी हो, हामीले यसरी यो हाम्रो सीमित स्रोतमा नगरपालिका चलाउनु परेको छ, नगरभरिको हामी सबै जिम्मेवार हौँ, हामीले रिजल्ट दिनुपर्छ।
अँ हजुर परेको छ। हजुर। उहुँ,
यो सुरुको नगरपालिका रिजल्ट दिनुपर्ने भएपछि हामीले स्रोत नयाँ बनाउन सक्दैनौँ, भएको स्रोतलाई व्यवस्थापन गरेर बढी काम गर्नुपर्छ।
उहुँ, उम्,
यही कुरा हो कि होइन भन्दा हो भने, हो भनेपछि त्यसो भए यो नगरी नहुने एजेन्डामा बैठक गर्ने, नत्र एउटा भन्दा बैठक एउटामा नगर्ने र एउटा बैठकभन्दा बढीको भत्ता नखाने गरे कसो हुन्छ?
उहुँ, उम्, गर्ने नगर्ने। उम्, अँ प्रस्ताव ल्याउनु भयो हजुरले।
एउटा त्यो कुरा।
उम्,
हजुर, अर्को कुरा तपाईँहरूलाई मात्रै रोक्दिनँ मैले, यहाँ अर्को ठाउँ पनि रोक्छु भने मैले के हो भनेपछि उपसमितिहरू छन्, न्यायिक समिति भयो, शिक्षा समिति भयो, यी विभिन्न खालका समिति नगरभित्र हुन्छ।
उम्, उहुँ, हजुर।
त्यो समितिले पनि नगर प्रमुखको अध्यक्षतामा भयो भने 2000 भत्ता खान पाउने, प्रशासनिक अधिकृतकोमा भयो भने 1500 खान पाउने, वडा अध्यक्षको अध्यक्षतामा हुने बैठकमा 1000 रुपियाँ भत्ता खाने खालको कानुनी व्यवस्था छ, जुन तहको मान्छे बस्छ त्यो बैठकमा।
पाउने। अह ए अह
भनेपछि यो उपसमितिहरूको बैठकमा पनि खाजा खाम, भत्ता नखाम, यसलाई पनि रोकौँ, यो पनि रोकौँ।
उम्, उम्,
हाम्रा मोटामोटी यति बैठक हुन्छन्, मैले हिसाब निकालेँ र वार्षिक रूपमा यति खर्च हुन्छ साथी, हामीले यसमा पैसा नजाँदाखेरि यति बच्छ, हामीले यो काम गर्न सक्छौँ।
हजुर अँ उहुँ,
1 करोड रुपियाँ हाम्रो बच्छ कम्तीमा, हामीले 1 करोडको थप काम गर्न सक्छौँ।
उहुँ, उम्,
त्यसो भए यसलाई रोकौँ न, हामीलाई यो मासिक तलब चाहिएको थिएन, दिया छ, अरू सुविधा छ, तपाईँ हामीले कल्पना गरेकै होइन यो।
उहुँ,
त्यहाँ माथि फेरि थप सुविधा मिलाएर किन खानु पऱ्यो, यसलाई ब्रेक गरेर भनेपछि मानेर मैले त्यो कुरा रोकेँ होइन।
उम्, हजुर हजुर
रोकेर तपाईँको 1 करोड रुपियाँ बढी भयो, मैले मन लाएर बाँड्न पाएँ होइन, विभिन्न उसमा चाहिएको ठाउँ दिन पाएँ, यो खाले कुरा हो।
हजुर अँ हजुर।
अर्को तपाईँको मैले के गरेको थिएँ, 3% हाम्रा योजनाहरूमा नगरपालिकाको योजनामा कन्टिन्जेन्सी काट्ने चलन धेरै ठाउँमा हुँदैन, गर्दैन।
उम्,
राज्यकोमा 5% कन्टिजेन्सी हुन्छ, नगरको योजनामा नकाट्न पनि सकिन्छ, काट्न पनि सकिन्छ, त्यो दुइटै कुरो छोडिदिएको छ।
हजुर। अँ
मैले 3% गरेँ, 5 गर्दा मर्का हुन्छ उपभोक्तालाई होइन, 3% गऱ्यौँ भने चाहिँ हाम्रो पोलिसी के हो भने 3% तपाईँको योजनाको रकम नगरपालिकामा बस्ने कन्टिजेन्सी भनेर काट्ने व्यवस्था गरेँ मैले।
अँ अँ हजुर।
त्यो के को लागि गरेको भने यताको कमिसन खान उपभोक्तासँग नदिने भएपछि त प्राविधिक रूपले यिनीहरू त काम गर्दैन, उनीहरूलाई भत्ता दिन,
हजुर। हो।
उनीहरूलाई टिएडिए त्यसैबाट दिने कि
हजुर हजुर अँ
उनीहरूलाई टिएडिए खुवाउने, अरू कुरा माग्न नदिने गरेपछि त्यो गरेर अनि वर्षभरिमा त कति खर्च भयो, टिएडिएको जम्मा कति पैसा आयो, कति खर्च भयो, ठक्कै निस्किने भयो नि।
हजुर। हजुर अँ
हाम्रो त बजेट तपाईँको 10 करोडको भयो भने 30 लाख रुपियाँ त कन्टिजेन्सी आइहाल्यो,
हजुर। आयो आयो।
त्यो अरू कुनै हिसाब गर्नु पऱ्यो त 30 लाख आयो।
परेन परेन। हजुर।
30 लाख मध्ये टिएडिएको उसमा हामीले टिएडिए भनेर छुट्टै नगरेर राखेको बजेट कति छ, त्यो कति खर्च भयो अनि त्यसबाट कति खर्च भयो हिसाब गरेपछि बचेको पैसा के गर्ने, अर्को वर्षको बजेटमा राख्ने गरी भयो।
हजुर। हजुर हजुर। ए
20-21 लाख रुपियाँ तपाईँको बचेको यो त बाँडेर खाने हो भनेर अन्तिममा मसँग कुरा पनि आयो, खबरदार भनेपछि रोकिदिए।
अनि त्यो बेरुजी भनेर एकचोटि आएको थियो नि भिरकोटमा, त्यो हजुरकै पालादेखिको बेरुजी थियो कि के थियो त त्यो?
त्यो बेरुजु होइन, त्यो तपाईँको कम्प्लेन हो।
ए
कुरा के हो भने मैले त्यो एक ठाउँमा जोडेर तपाईँ एक ठाउँ मैले 20 लाख रुपियाँको ज्येष्ठ नागरिकहरूलाई त्यो सिरक बाँडे,
हजुर। अँ हजुर अँ हजुर।
बुझ्यो, 2000 थान सिरक बाँडे मैले 1000को दरले लिएर आएर।
हजुर अँ
त्यस्तै मैले सहयोग गरेका कुराहरूलाई जसरी त्यो नागरिकलाई सहयोग गरेँ नि, त्यो गरेकोलाई त्यो 20 लाख त्यो भयो, अर्को 20-22 लाख रुपियाँ अरूमा थियो, ती दुईटा जोडेर यो फजुल खर्च गर्यो भने जोडेर त्यो बेरुजु होइन, फजुल खर्च गर्यो भने गरेको टिप्पणी।
हजुर। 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 ए अडिटरले गरेको टिप्पणी हो त्यो चाहिँ।
त्यसमा के भनेको थियो सुन्नु, त्यसमा सुन्नु, म सुन्नु न, म बताउँछु।
हजुर।
त्यसमा तपाईँको महालेखाले के भन्यो भने यसरी खर्च गर्न नहुने भन्यो, बुझ्नुभयो?
हजुर। हजुर।
त्यत्रो परिमाणमा एक ठाउँ जोड्दा त एक ठाउँ त्यो फेरि हाम्रो कर्मचारीको गल्ती हो कि त्यसलाई 10-10 लाखको ब्रेक गरेर देखाइदिएको भए त्यस्तो देखिन्थेन।
हजुर। हजुर। उम्, उम्,
उनीहरूले 42 लाख रुपियाँ विभिन्नमा खर्च भएको एक ठाउँ ल्याइदिए र नगरपालिकाले यत्रो खर्च यसरी गर्न नहुने, बेरुजु भनेन त यस्तो खर्च गर्न नहुने, आगामी दिनमा यसलाई मिलाएर जानुपर्ने भन्ने हामीलाई दिएको सुझाव हो।
ए अँ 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 ए
त्यसलाई बाहिर टिप्पणी गर्नेहरूले त्यो कुरा भने बेरुजु थिएन, रुजु नै थियो, किनभने पब्लिकले बुझेको थियो, त्यो हामीले पब्लिकलाई दिएका थियौँ।
अँ उम्,
तर यसरी वितरण गर्यो भने विकास कसरी गर्न सकिन्छ भन्ने सिद्धान्त लागू गरेर उसले त्यो कमेन्ट गर्यो।
उम्,
सधैँ त्यही त गर्दैन थियौँ, हामीले एउटा पटकमा गर्थ्यौँ, पटकै कुरा हो नि त्यो।
उहुँ, ओहो।
त त्यो एकैचोटि सबैलाई त्यहाँ जोड दिएर त्यसलाई हाइलाइट गरे, फरक फरक विषयको एक ठाउँ लिएर गरेको, त्यसरी आएको कुरा हो।
अँ अँ त्यही त। अनि सम्पूर्ण अनि हाकिमहरू आउने बस्ने नमान्ने, हाकिमहरू आउने बस्ने नमान्ने कारण के हो भन्दा त्यहाँ त बेरुजी छ, भिरकोटा बेरुजी छ, हामी किन बस्ने, त्यहाँ किन सही गर्ने भन्छन् हाकिमहरू।
अहिलेको बेरुजुको विषय अर्कै हो, फेरि त्यो मेरो पालाको कुराले होइन, अहिलेको कुरा भिन्दै हो।
अँ ए ए ए
अहिलेको कुरा के हो भने तोक पनि नलागिकन सामान दिने,
अँ ए
सम्झौता नगरिकन काम लगाउने।
काम लगाउने अँ
तपाईँको ट्र्याक्टरलाई काम लगायो, डोजरलाई काम लगायो, अरू केही गर्यो, त्यसमा सम्झौता केही पनि छैन। अनि एकैचोटि मैले यति काम गरेँ भने चाहिँ बिल ल्याएँ।
ए अँ
अनि मेयर साहबले तोक नलाउने, व्यापारीलाई फल्नाले यति दिए, फल्नाले दिए, उसलाई फल्नाले यति दिए भनिदिने।
अँ
यहाँ तोक लाएर प्रशासनको उसमा हाकिमसँग लगेपछि हाकिमले तोक लाएर लेखाले सामान ल्याएर दिने भए त्यो अनियमित हुन्थेन।
ए
उहाँले त्यसो गर्दा गर्दै तपाईँको 70-75 लाख रुपियाँ पुगेछ।
एउटा कुरा मैले नबुझेको बुवा, यो प्रशासकीय अधिकृतले तोक लाउने जुन भन्नु न प्रमुख प्रशासकीय अधिकृतले तोक लाउने क्राइटेरिया र मेयरले तोक लाउने क्राइटेरिया कस्ता कस्ता हुन् एकचोटि मलाई बुझाइदिनु न।
प्रशासनिक अधिकृतले आफै तोक लाउनु मिल्ने कुनै पनि ठाउँ हुँदै हुन्न।
ए अँ
आर्थिक विचलन गर्ने गरी उसले तोक लाएर कसैलाई पनि पैसा दिने मिल्दै मिल्दैन।
अनि यो विकासका कुरामा त त्यो कर्मचारीहरूले ल्याएका निवेदनहरूमाथि त पायो नि उसले।
जसले ल्याए पनि मेयरसँगै लगेर त्यहाँबाट ओके गराउनुपर्छ।
ए भन्नाले मेयरले माथि लैजाऊ भन्यो भने।
सुन्नु, दुई तिनवटा कुरा हो, लैजाऊ भन्ने होइन, प्रशासनिक अधिकृतले मेयर कहाँ पेसै गर्नुपर्छ।
हजुर। हजुर। अँ ए ए
त्यस्तो उसले गर्ने काम टिप्पणी उठाउने हो।
हजुर हजुर।
कुनै नयाँ खालको काम गर्नु पर्यो भने टिप्पणी उठाएर मेयरसँग लगेर टिप्पणी र आदेश भन्ने हुन्छ, त्यो बनाएर मेयरसँग लगेर सदर गराउनु, उसले आफूले गर्ने भनेको त्यही हो।
हजुर। हजुर। हजुर।
यो काममा यो कारणले यति यसरी खर्च गर्नु पर्यो, यसको लागि समर्थन दियो भने जाने, मेयरले त्यसलाई गर्ने। त्यसको पनि सीमा हुन्छ, त्यो सीमाभन्दा माथि छ भने बोर्डमा लानुपर्छ
हजुर।
होइन। त्यो सीमाभित्र छ भनेदेखि उसले टिप्पणी उठाउँछ, त्यहाँबाट मेयरले सल्लाह गरेर अगाडि जान्छ।
बोर्डमा हजुर। कति हो त्यो सीमा, कति हो नि बोर्डमा लानु नपर्ने सीमा कति हुन्छ बुवा?
त्यो कुरा बोर्डमा लानु नपर्ने सीमा त त्यो नगरले आफै तोक्ने हो।
ए आफै निर्णय गर्ने हो।
मैले तपाईँको 30,000को राखेको थिएँ
ए अहिले कति छ?
होइन, अरू खर्चलाई बोर्डमा कति लाने भनेर त्यो बोर्डमै निर्णय गर्दा सीमा राखेको थियौँ हामीले।
हजुर।
त्यो आफूले राख्ने सीमा हो त्यो।
ए
त कानुनले ठ्याक्क किटान गरेको छैन, तर तपाईँको आर्थिक ऐनले यसरी व्यवस्थापन गरेर जानुपर्छ, त्यो आफू खुसी गर्न पाइँदैन भनेर भनेको छ।
हजुर
उनले त एक रुपियाँ पनि गर्न दिए छैन।
हजुर हजुर।
बजेट बनाएर सबै निर्णय नगरिकन नगरसभाले निर्देशन नगरेको कुरामा खर्च गर्ने अधिकार न मेयरलाई न प्रशासकीय अधिकार कसैलाई छँदै छैन।
छैन।
त्यो नगरसभाले सभामा नीति पास गर्नुपर्छ पहिलो कुरा तपाईँको।
हजुर हजुर हजुर
त्यो नभइकन के अरे गर्नै पाइँदैन।
हजुर
अब त्यो नगरसभाले नीति बनाएर काम गर्नु पर्यो भने त्यो बेलामा विशेष कारण जनाएर टिप्पणी उठाएर एउटा सीमा खर्च गर्ने, त्योभन्दा बढी भयो भनेदेखि यता गरेकोलाई पछि बैठकमा ल्याएर समर्थन गराउने।
हजुर। ए
त्यो बैठकले गरेकै निर्णयहरू पनि पहिलाको निर्दिष्ट छैन भने त्यसलाई तपाईँको पछि हुने नगरसभामा लगेर समर्थन गराउनुपर्छ।
ए अनि एउटा कुरा त्यो नगरपालिकाको ऐन हुन्छ नि, त्यो नगरपालिकाको ऐन त्यो नगर प्रमुखको कार्यकारी जो अब हजुरको पालामा हजुरले त्यो संशोधन गर्न पाउने अनि अर्कोको पालामा अर्कोले संशोधन गर्न पाउने अधिकार हुन्छ कि हुँदैन?
वैधानिकताको बाटो त्यो हो।
हुँदैन।
यो दुईटा कुरा छ।
हजुर
एउटा कार्य सम्पादन नियमावली भन्ने हुन्छ, नेपाल सरकारले जारी गरेको छ, नगरपालिका कार्य सम्पादन नियमावली भनेर,
हजुर हजुर हजुर
त्यो एउटा छ।
हजुर
त्यसपछि नगरपालिकाले स्वयं आफूले त्यो छँदैछ, त्यसले नभ्याएको र केही नयाँ कुराहरू अरू थप गर्न पर्ने छ भने नगरपालिकाले आफूलाई एउटा निर्देशिका बनाउन सक्छ, निर्देशिका कानुन बनाउन सक्छ।
हजुर। ए हजुर।
त्यो कुरा एउटा बनेपछि त्यो कानुन सधैँ लागू हुन्छ, अगाडि बनेको पछिसम्म पनि। पुगेन भने थप्न सक्छ, फेरबदल पनि गर्न सक्ने भयो, त्यो कुरा मात्रै हो।
हजुर।
जो आयो त्यही बनाउने होइन, त्यो भएकोमा थप्ने घटाउनु पर्ने देखिए
अब त्यो कानुन फेरबदल गर्दा चाहिँ हजुर त्यो पालिकाभित्र सर्वदलीयलाई बोलाउनु पर्ने हुन्छ होला नि त्यसमा त, होइन?
होइन, होइन, सर्वदलीय छ मतलबै होइन।
पर्दैन? ए
त्यो यस्तो हो, बोर्ड बैठक त्यसलाई तपाईँको ड्राफ्ट गरेर तयार गर्छ बोर्ड बैठकले, बोर्डले तयार गर्छ, अनि नगरसभा लगेर पास गरेपछि त्यो कानुन बन्छ।
हजुर हजुर।
अरू दल सलहरूलाई राख्नुहुन्न, त्यो त नगरसभाले गर्ने हो।
ए अनि त्यो कानुनलाई चाहिँ स्ट्याम्प चाहिँ कहाँबाट लाउने हो त त्यो?
नगरपालिकाले आफै लाउनु, राजपत्र भनेर प्रकाश गरेर निकाल्नै पाइन्छ।
ए
जसरी माथिबाट राजपत्र प्रकाशित हुन्छ नि, त्यसरी नै राजपत्रै भनेर नगरपालिकाले लालमोहर लगाएर निकाल्न पाउँछ कि
हजुर हजुर। ए त्यो स्थानीय अधिकार भयो होइन?
आफ्नो कानुन बनाएर लालमोहर गर्नु सक्छ। त्यसलाई के हो भने जेसुकै कानुन बनाएर लागू हुँदैन। अब मूल कानुनसँग बाजिएको हदमा हामीले कानुन बनाए पनि त्यो स्वतः रद्द हुन्छ भन्ने कानुनले छेकेकै छ।
हजुर हजुर।
त्यो त्यही कुरा हो। नत्र उसले प्रकाशित गर्नु राजपत्र त्यो बनाइसकेपछि पनि राजपत्र बनाएर प्रकाशित गरेर बाहिर सार्वजनिक गरेर वेबसाइटमा हालिदिनुपर्छ।
पत्रकार सम्मेलन गर्दा पनि पाइयो।
अहिले पनि खोज्नु भयो भने हामीले बनाएको कानुन सबै वेबसाइटमा छ नि बनाएको,
ए ठिक ठिक हो, मैले बुझ्न खोजेको थिएँ कि यो कुराहरू।
त्यो कुरा हो।
ठिक छ, हजुर। हस्, धन्यवाद बुवा।
यस्तो अब यस्तो मसिनो गरी बुझ्ने मान्छे त अहिलेको व्यवस्था सोध्नु भने यसको जरो टुप्पो केही पनि आएन, गर्नुहुन्छ।
कहाँ त्यो विज्ञ बुझ्ने र नबुझ्नेमा फरक पर्छ होइन? त्यो मैले यता सुन्नुभयो, यो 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 हाम्रो वार्ता चाहिँ मैले रेकर्ड गरेको छु, प्रसारण गर्न मिल्ने भए म प्रसारण गर्छु, नत्र हजुरलाई सुटुक्क पठाइदिन्छु।
त्यो कति डिपली जाने भन्ने विषय। अब त्यस्तो अहिले प्रसारण यो बेला अलि पछि गरौँला, गर्नु पऱ्यो भने
म हजुरलाई सुटुक्क पठाइदिन्छु त्यसो भए। हस्।
राख्नुहोस् अहिले रेकर्डमा।
हजुर
यो परिस्थिति बिग्रेर फेरि हामीले अरू कुरा पनि गऱ्यौँ, पोलिटिकल कुरा, अहिले त्यो सानो पनि नहुन सक्छ।
हजुर
नगरको मात्रै कुरा त पठाउनु हुन्थ्यो होइन, हामीले राष्ट्रिय पोलिसीको पनि कुरा गऱ्यौँ।
हजुर। अब मैले पहिले पूर्व तयारी भनिनँ, मैले हजुरलाई अपरझट लिएँ होइन, पूर्व तयारी भएको ढाका टोपी लाएर कोटै लाएर पनि अब हुन्थ्यो होला होइन।
हजुर, म त जेनरली हजुर हजुर केही छैन, जेनरली तपाईँले सोधेपछि मेरो आफ्नो कुरा मैले एज ए फ्रेन्ड सबै कुरा राखेँ मैले।
हजुर
अब यसलाई अहिले भर्खरै यो बेलामा मिडियामा नलान राम्रो होला, किन हाम्रो अर्कलहरू सबै सही नहुन सक्छन् होइन।
ठिक छ। मैले सोध्नुको कारण के हो त नि?
कुनै अलि पछि त्यसलाई लैजाउँला, लानु पनि हुन्छ, केही हुन्छ, त्यो के गलत कुरा केही भनिएको छैन, हाम्रो लान्छना पनि छैन, आफूले देखे बुझेको कुरा राखे मात्रै कुरा हो।
भने हजुर हो, त्यही त नि, त्यही पनि अहिले अब ढाका टोपी पनि भएन, कोट पनि भएन, त्यसो हुनाले
त्यो त हामी जेनरली मान्छे हो, केही फरक पर्दैन।
ठिक छ। होइन मैले हाँसो गरेँ होइन, तर मैले
एउटा होइन सही समय आयो भनेदेखि सल्लाह गरेर त्यसलाई बाहिर लाने कुरो लान पनि हुन्छ, केही छैन।
त्यही त ल हजुर
अलिकति पछिको दिन के हुन्छ त्यो बेला बाहिर हालिदिन पनि साह्रै नमिल्ने कुरा बोलिएको छैन, ठिकै हुन्छ।
होइन, अन्तर्वार्ता लिनलाई म हजुरको घरै आउनु पनि नपर्ने स्थिति भयो कि, यसरी पनि हुने भयो कि।
यो रिसेन्टको কথা हुन्छ, के मजा छ, हुन्छ। हस् हस्, thank you, हस् हस्, धन्यवाद।
हस् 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 बुवा, हस् हस्।